गरिबीको रेखामुनि रहेको र त्यो जनसङ्ख्याको हिसाबले पनि दलित र जनजातिको अत्यन्तै ठुलो बाहुल्यता रहेको कारणले विद्यालयबाट त्यो खालको सेवा दिँदा, त्यो खालको कार्यक्रम सञ्चालन गर्दा एउटा अभिभावकको 3 वा 4 जनासम्म बालबालिका हुने र उनीहरूको लागि स्मार्ट फोनदेखि लिएर घरमा इन्टरनेटको व्यवस्था समेत गर्नको लागि यहाँका अभिभावकलाई धेरै गाह्रो पर्ने हुँदा त्यो खालको कार्यक्रम सञ्चालन गर्न विद्यालयलाई निकै नै कठिन भइरहेको अवस्था छ। बिहान काम गरेर बेलुका र बेलुका काम गरेर बिहान खानुपर्ने जुन खालका मान्छेहरूको बसोबास छ, त्यसको कारणले गर्दा उनीहरूको बालबालिकालाई अहिले त्यो खालको कार्यक्रममा प्रत्यक्ष जोड्न विद्यालयलाई अत्यन्तै गाह्रो भइरहेको छ र लकडाउन पछाडि अहिले विद्यालय बन्दको अवस्थामा छ। तथापि विद्यार्थीलाई विद्यालयबाट दिनुपर्ने आधारभूत सेवाहरू हामीले दिइरहेका छौँ। विद्यालय बन्द भए तापनि नेपाल सरकारले लिएर आएको कार्यक्रम सियुजी फर्म भरेर विद्यार्थीहरूलाई विद्यालयका शिक्षक र विद्यार्थीलाई त्यो फर्म भरेर नेपाल टेलिकमसँग सियुजी फर्मको आधारमा सिम ल्याइसकेका छौँ र विद्यार्थीको हातमा भोलि र पर्सिको दिनमा हामीले वितरण गर्ने हाम्रो कार्यक्रम छ। बेलकोटगढी नगरपालिकाबाट घरमा नै बसेर अध्ययन गरिने अध्ययन पुस्तिका गत वर्ष कक्षा 2, 3, 4 र 5 को लागि विद्यार्थीहरूलाई हामीले उपलब्ध गराएका थियौँ भने यस वर्ष नगरपालिकाले बाल कक्षाको लागि र कक्षा 6 को लागि अध्ययन सुसामग्री विद्यालयसम्म आइपुगेको छ र हामी त्यसलाई छिटै नै विद्यार्थीको हातमा पुर्याउने तर्खर गरिरहेका छौँ भने विद्यालयमा विद्यार्थीहरूलाई विद्यार्थी नियमित रूपमा उपस्थित गराएर विद्यालयमा दिने जुन भौतिक रूपमै उपस्थिति गराएर दिने शिक्षा हुन्छ, अहिलेसम्मको हाम्रो छलफलमा त्यो नै वास्तविक रूपमा अत्यन्तै राम्रो शिक्षा जस्तो लागेको छ हाम्रो यस विद्यालयको हकमा।
दुर्गम ठाउँ छ, सबैजनाले सबै शिक्षित त हुनुहुन्न। जो जो शिक्षित हुनुहुन्छ घरमा कोही दाइ दिदी आमा हजुरआमा उहाँहरूले चाहिँ अब सो अध्ययन किताबमा भने त्यहाँ आफैले केही अध्ययन गर्ने हो, त्यहाँ भएका कुराहरू सिकाउनुहोस्। अनि त्यसपछि त्यसमा नबुझिएका कुराहरू चाहिँ हामीले अब सियुजी सिम पनि वितरण गर्ने कार्यक्रम छ भोलिको दिनमा, भोलि र पर्सि यो भदौको 2 र 3 गते। त्यसमार्फत अब मसँग उसमा अनलाइनमा जोडिएर नबुझेका कुराहरू चाहिँ सोध्नुहोस्, म त्यसमा प्रश्न पारिदिन्छु भन्ने।
दर्शकबिन, भिज्युअल न्युज सर्भिसमा तपाईलाई स्वागत छ। म रामेश्वर तिमल्सिना। आज म बेलकोटगढी वडा नम्बर 2 अन्तर्गत श्री खनियाखर्क निम्न माध्यमिक विद्यालयमा आएको छु। यहाँको वास्तविक अवस्था के छ, लकडाउनपछि अहिलेसम्म विद्यालयको गतिविधि के कस्तो छ भन्ने विषयमा आधारित रहेर कुराकानीमा जोडिनेछु। आउनुहोस्, यहाँको प्रिन्सिपलसँगै यस विषयमा हामी जोडिने कोसिस गर्छौँ। के छ त अवस्था, जस्ताको तस्तै तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। हामी विद्यालयसम्म उपस्थित भएका छौँ। अत्याधुनिक विद्यालय भवन सम्पन्न भएको छ। यो भूकम्पपछि पुनर्निर्माण सम्पन्न भइसकेको छ, तर कोरोना भाइरसको कारण सुचारू रूपमा विद्यालयहरू सञ्चालन हुन सकेको छैन। गाउँ गाउँमा अत्याधुनिक सरकारी कार्यालयहरू, वडा भवनदेखि लिएर विभिन्न सरकारी निकायका बिल्डिङहरू बनेका छन्, पक्की संरचनाहरू बनेका छन्, तर कोरोना भाइरसको कारण यो सञ्चालनमा आउन सकेको छैन र ग्रामीण इलाका भएको कारण विविध समस्या, इन्टरनेटको समस्या, स्मार्टफोनको समस्याको कारण अनलाइन कक्षा पनि सञ्चालन गर्न सकिएको छैन भन्ने कुराहरू सार्वजनिक भएको छ। यो सँगसँगै विद्यार्थीहरूको ग्रेड बढ्ने कुरालाई ठप्प भएको कुराहरू पनि छ र आन्तरिक मूल्याङ्कनबाट माथि लगिएको भन्ने कुरा पनि छ। यही विषयमा, समग्र विषयमा के हुँदैछ भन्ने कुरामा हामी आधारित भएर कुराकानीमा जोडिनेछौँ। आउनुहोस्, यहाँको प्रिन्सिपलसँग हामी विस्तृत रूपमा कुराकानीमा जोडिनेछौँ। कोरोना भाइरसको कारण लामो समय विद्यालय बन्द रहेको छ। यहाँको के छ त अवस्था, गतिविधि के छ भन्ने विषयमा कुराकानी गर्नको लागि म खनियाखर्क निम्न माध्यमिक विद्यालयको प्र दामोदर सापकोटासँग कुराकानीमा जोडिन गइरहेको छु। के छ त अवस्था, हामी उहाँसँगै बुझ्ने कोसिस गर्छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भूकम्प गइसकेपछि अत्याधुनिक संरचना बनेको छ, नयाँ क्लासरुम बनेको छ, तर विडम्बना हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ यो कोभिडको कारणले गर्दाखेरि। के छ अवस्था अहिलेसम्म यो लकडाउन भएपछि हामीलाई बताइदिनुहोस् न।
पहिलो चरणको लकडाउन भए पछाडि हामीले हाम्रा बालबालिकाहरूलाई उनीहरूको भाग्य र भविष्यको लागि गाउँटोल शिक्षा सञ्चालन गरेका थियौँ। झन्डै 1.5 महिनाको गाउँटोल शिक्षा पछाडि हाम्रो पालिकाले, बेलकोटगढी नगरपालिकाले हामीलाई इन्फर्मेसन गरेअनुसार हामीले विद्यालयमा विद्यार्थीको भौतिक उपस्थितिको साथ विद्यालय सञ्चालन गऱ्यौँ र अहिले दोस्रोपल्ट पुनः लकडाउन भएको छ र लकडाउन पछाडि अहिले विद्यालय बन्दको अवस्थामा छ। तथापि विद्यार्थीलाई विद्यालयबाट दिनुपर्ने आधारभूत सेवाहरू हामीले दिइरहेका छौँ। सबैभन्दा पहिला यस शैक्षिक सत्रको लागि नेपाल सरकारबाट निःशुल्क विद्यार्थीलाई प्राप्त हुने पाठ्यपुस्तक असार 3 र 4 गते नै सम्पूर्ण विद्यार्थीको हात हातमा हामीले पारिसकेका छौँ। त्यसै गरी बेलकोटगढी नगरपालिकाबाट घरमा नै बसेर अध्ययन गरिने अध्ययन पुस्तिका गत वर्ष कक्षा 2, 3, 4 र 5 को लागि विद्यार्थीहरूलाई हामीले उपलब्ध गराएका थियौँ भने यस वर्ष नगरपालिकाले बाल कक्षाको लागि र कक्षा 6 को लागि अध्ययन सुसामग्री विद्यालयसम्म आइपुगेको छ र हामी त्यसलाई छिटै नै विद्यार्थीको हातमा पुर्याउने तर्खर गरिरहेका छौँ भने विद्यालय बन्द भए तापनि नेपाल सरकारले लिएर आएको कार्यक्रम सियुजी फर्म भरेर विद्यार्थीहरूलाई विद्यालयका शिक्षक र विद्यार्थीलाई त्यो फर्म भरेर नेपाल टेलिकमसँग सियुजी फर्मको आधारमा सिम ल्याइसकेका छौँ र विद्यार्थीको हातमा भोलि र पर्सिको दिनमा हामीले वितरण गर्ने हाम्रो कार्यक्रम छ। त्यो सिम वितरण भइसके पछाडि विद्यार्थी र शिक्षकको बिचमा प्रत्यक्ष संवाद गरी विद्यार्थीले घरमै बसेर अप्ठ्यारा भएका कुराहरू शिक्षकसँग गाह्रो लागेका कुराहरू सोध्न सक्नेछन्। यसरी अहिले विद्यालयको शैक्षिक गतिविधिहरू अगाडि बढिरहेको छ।
लामो समय भयो यो ग्रेडिङको कुराहरू आयो, निम्न माध्यमिक विद्यालयसम्म चलेको छ, अनलाइन कक्षाको कुराहरू आयो। यसको लागि चाहिँ हाम्रो के कस्तो व्यवस्था छ? अनलाइन कक्षा सञ्चालन अब यो कोरोना भाइरस कति समय जान्छ भन्ने पनि अझै निश्चित नभइसकेको अवस्थाले अनलाइन कक्षा सञ्चालन गर्न चाहिँ के कस्तो सहज छ, के कस्तो अप्ठ्यारो छ, इन्टरनेटको अवस्था त्यसले चाहिँ कतिको सहजीकरण हुन सक्छ र विद्यार्थीको स्मार्टफोनै छैन भन्ने कुराहरू पनि सार्वजनिक भएको छ। र यो समग्र हाम्रो ग्रामीण इलाका भएको कारणले गर्दाखेरि अनलाइन कक्षामा सहभागिता हुन कतिको सम्भव देख्नु भएको छ र विद्यार्थीहरूले के कस्तो सुझाव गरेका छन् र अभिभावकहरूको के कस्तो गुनासो आएको छ?
स्वाभाविक रूपमा यस विद्यालयको सेवा क्षेत्रभित्र बसोबास गर्ने अभिभावकहरू अत्यन्तै गरिबीको रेखामुनि रहेका श्रमजीवी, श्रम नै गरेर मात्रै उनीहरूको जीविकोपार्जन गर्ने, बिहान काम गरेर बेलुका र बेलुका काम गरेर बिहान खानुपर्ने जुन खालका मान्छेहरूको बसोबास छ, त्यसको कारणले गर्दा उनीहरूको बालबालिकालाई अहिले त्यो खालको कार्यक्रममा प्रत्यक्ष जोड्न विद्यालयलाई अत्यन्तै गाह्रो भइरहेको छ। एकातिर विद्यालयमा भर्खरै मात्र अत्यन्तै भौतिक रूपमा सबै हिसाबले सम्पन्न भएको विद्यालय त हामीले बनाएका छौँ। सम्बन्धित निकायबाट हस्तान्तरण भएर विद्यालयलाई त्यो हस्तान्तरण हुने कार्यक्रम एकातिर बाँकी छ। अर्कोतिर हाम्रो, मैले अघि नै भने, हाम्रो विद्यालय सेवा क्षेत्रभित्र बसोबास गर्ने मानिसहरू अत्यन्तै गरिबीको रेखामुनि रहेको र त्यो जनसङ्ख्याको हिसाबले पनि दलित र जनजातिको अत्यन्तै ठुलो बाहुल्यता रहेको कारणले विद्यालयबाट त्यो खालको सेवा दिँदा, त्यो खालको कार्यक्रम सञ्चालन गर्दा एउटा अभिभावकको 3 वा 4 जनासम्म बालबालिका हुने र उनीहरूको लागि स्मार्ट फोनदेखि लिएर घरमा इन्टरनेटको व्यवस्था समेत गर्नको लागि यहाँका अभिभावकलाई धेरै गाह्रो पर्ने हुँदा त्यो खालको कार्यक्रम सञ्चालन गर्न विद्यालयलाई निकै नै कठिन भइरहेको अवस्था छ।
वडाले, नगरपालिकाले यो विषयमा केही समन्वय गरेको छ वा शिक्षा समितिले अनलाइन कक्षा लामो समय भयो, कतिपय प्राइभेट स्कुलहरूले चाहिँ अनलाइन कक्षा सञ्चालन गरेको अवस्था छ। हाम्रो जानकारीमा के छ, सरकारी विद्यालयबाट अनलाइन कक्षा सञ्चालन भएको छ कि छैन? कतिपय सहरी इलाकामा चाहिँ अनलाइन कक्षाहरू सञ्चालन भइरहेको छ, हाम्रो ग्रामीण इलाकामा यसको अवस्था चाहिँ के छ?
अहिले आजको मितिसम्म हामीले यस शैक्षिक सत्र, मैले अघि नै भने, यस शैक्षिक सत्रको सुरुमै विद्यार्थीको हातमा पाठ्यपुस्तक, नयाँ पाठ्यपुस्तक पुर्याउने काम भएको छ। विद्यार्थीले घरमै बसेर अध्ययन गर्ने एउटा अवसर प्राप्त भएको छ र हामीले अहिले सरकारले तोके अनुसारको विद्यार्थीको फर्म भरेर, शिक्षकको फर्म भरेर, सिओजी फर्म भरेर सिम लिएर आउने काम गरेका छौँ र त्यो चाहिँ भोलि र पर्सिको दिनमा विद्यार्थीलाई वितरण गर्ने हाम्रो कार्यक्रम छ। यस मार्फत विद्यार्थीले घरमै बसेर अध्ययन गर्दा नबुझेका कुराहरूसँग प्रत्यक्ष शिक्षकसँग जोडिएर सोध्ने कुराहरू त छँदैछ। साथै हामी निकट भविष्यमा आफ्नो वडा र आफ्नो पालिकासँग, बेलकोटगढी नगरपालिकासँग समन्वय गरेर विद्यार्थीका थप कार्यक्रम कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी आफ्नो कार्यक्रम लिएर सम्बन्धित निकायलाई घचघच्याउने प्रयास गर्नेछौँ।
जस्तो विद्यालयमा पछिल्लो समय अत्याधुनिक संरचना बनेको छ, सम्पूर्ण संरचना नै नयाँ आएको छ, यसको विषयमा चाहिँ अलिकति हामीलाई प्रश्न पारिदिनु।
नुवाकोट जिल्लाको यो बेलकोटगढी आफैमा विकट पालिका हो। त्यसमा पनि त्यो पालिकाभित्रको पनि यो 2 नम्बर, 2 नम्बरभित्रको पनि हाम्रो यो खनिया खर्का आधारभूत विद्यालय यो अत्यन्तै गरिब र पिछडिएको जनजाति र दलितको बसोबास गर्ने क्षेत्र भएको हुँदा विद्यालयको भौतिक संरचना सुरुमा यसको भौतिक संरचना अत्यन्तै नराम्रो अवस्थामा थियो। भूकम्पपछि यहाँको पूर्ण संरचना पहिलाको संरचनालाई नष्ट गरेर अहिले नयाँ खालको संरचना बनाउनको लागि विद्यालय व्यवस्थापन समितिले ठुलो प्रयास गर्यो, विद्यालयले ठुलो प्रयास गर्यो र फलस्वरूप हामीले जाइका नेपालसँग विद्यालयका 16 कोठे कक्षा कोठा लगायत कम्प्युटर कक्षासहित विद्यालयमा आधुनिक विद्यालयको निर्माण गरेका छौँ, भौतिक रूपमा विद्यालय निर्माण गरेका छौँ। यसको लागि यहाँका विद्यालय व्यवस्थापन समिति, यहाँको अभिभावकको अत्यन्तै ठुलो रोल रहेको छ।
यति विकट ठाउँमा, यति माथि जो पानी पर्यो भने हामी बाइक नै ल्याउन नसक्ने ठाउँमा यो किसिमको अत्याधुनिक संरचना बनेको छ। सुरुको दिनमा सामान्य डेस्क बेन्च सानो नानीको लागि पनि एउटै र ठुलो बच्चाको लागि पनि एउटै संरचना थियो। अहिले अत्याधुनिक बाल शिशु कक्षा सहितको संरचना पर्याप्त भवन कोठाहरू बनेको छ। पहिलाको अवस्था के थियो, अहिले कतिको डिफरेन्स भएको छ, यसको विषयमा प्रश्न पारिदिनु।
स्वाभाविकै रूपमा विगतको कुरालाई हेर्ने हो भने त विगत त यो एउटा सानो विद्यालय भनौँ वा गाई गोरु पाल्ने एउटा गोठ, खरले छाएको एउटा टहरा, जुन टहरा अभिभावकले अत्यन्तै मेहनत र उत्साहका साथ भदौमा कोदालीले खनेर लिएर आएर त्यो चपराबाट गारो लगाएर बनाएको एउटा विद्यालय भवन थियो। एकजना शिक्षक, आदरणीय शिक्षक हुनुहुन्थ्यो। हामी विक्रम सम्वत 2039 सालमा यो विद्यालय स्थापना भएपछि यो विद्यालयमा पढ्ने विद्यार्थी थियौँ। त्यसबेला विद्यार्थीले आफ्नो घरबाटै आफ्नो लागि बस्ने व्यवस्था गर्नुपर्थ्यो। आमाले बनिदिएको चकटी अथवा गुन्द्रीका, परालको गुन्द्रीका कुराहरू बोकेर आफूले बस्ने ठाउँ व्यवस्थापन गर्नुपर्थ्यो। एकजना सर हुनुहुन्थ्यो, त्रिशुली पनि जानुपर्ने थियो, सङ्घ संस्थाका निमन्त्रणा पनि जानुपर्ने थियो। मान्छेको शरीर हो, कहिलेकाहीँ बिमारी पनि हुन्थ्यो। त्यो अर्थले कतिपय दिन विद्यालयमा विद्यार्थीहरू मात्र हुने त्यो अवस्था पनि थियो। बिस्तारै बिस्तारै विकासको समयको क्रमसँगै विकासको गति पनि अगाडि बढ्दै गयो। सौभाग्य नै भन्नुपर्छ, मैले त्यही विद्यालयमा पढेको विद्यार्थी म आज त्यही विद्यालयको नेतृत्व गर्ने जुन अवसर प्राप्त भयो। खुसी र दुःख दुवै हिसाबले विगत र वर्तमानलाई मूल्याङ्कन गर्दा विगत त त्यो विद्यालय हो कि होइन जस्तो थियो। अहिले जो हामीले निर्माण गरेको विद्यालयको भौतिक संरचना यहाँहरूको आँखा अगाडि राखेका छौँ। यसैबाट विगत र वर्तमानको बारेमा यहाँहरू आफै प्रष्ट बुझ्न सक्नुहुनेछ।
जस्तो यो अत्याधुनिक भवन बनाएको छ, यो भवनमा चाहिँ यो फलामको बिमहरू पनि यसरी अगाडि राखेको छ, यो अलिकति नयाँ लाग्यो। र यो जुन अपाङ्ग मैत्री पनि बनेको छ, यो बालबालिका मैत्री शौचालय पनि बनेको छ, यसको विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु।
अहिले बनेको यो विद्यालय, आधुनिक विद्यालय भवनमा जो यहाँहरूले जिज्ञासा राख्नुभयो, यो फलामको अगाडि हाम्रो अगाडि राखिएका स्ट्यान्डहरू यो चाहिँ झ्याल ढोकाको सुरक्षाको लागि राखिएको हो। र त्यसै गरी अहिले बनाइएको विद्यालयमा हामीले बालमैत्री विद्यालय बनाएका छौँ। त्यसका लागि हरेक कक्षा कोठामा जानको लागि पनि व्हिलचेयरहरू सजिलैसँग जान सक्ने बाटो बनाएका छौँ भने शौचालयसम्म जानको लागि पनि व्हिलचेयरकै माध्यमबाट त्यसरी अपाङ्ग भएका विद्यार्थी भाइ बहिनीहरू सजिलै शौचालयसम्म जान र सजिलै विद्यालयको कक्षा कोठासम्म आएर अध्ययन गर्ने अवस्था सिर्जना भएको छ।
दिउँसोको खाजा कार्यक्रम पनि यथावत रूपमा छ कि के छ, यो पनि प्रश्न पारिदिनु।
हामीले विगत 2 वर्षदेखि नै विद्यार्थीहरूको लागि नेपाल सरकारबाट दिँदै आएको दिवा खाजा कार्यक्रम निरन्तर गरेका छौँ। त्यसको लागि विद्यालयले छुट्टै खाजा बनाउने मानिसको व्यवस्था गरी विद्यालयभित्र जति हामीले खाजा बनाउँछौँ ती बनाएका खाजाहरू केवल पाक्यन्ना खाजाहरू मात्रै हुनेछन्। त्यहाँभित्र हामीले जङ्गी फुडहरू पुरै निषेध गरेका छौँ र हप्ताको 6 बार हामीले खाजा फेरि फेरि खाजा खुवाउने गरेका छौँ। कुनै दिन अन्डा चना, कुनै दिन जाउलो अन्डा, कुनै दिन मकै भटमास, कुनै दिन हलुवा चना र कुनै दिन पुरी तरकारी, यसरी खाजाको व्यवस्थापन हुँदै आएको छ।
हाम्रो यहाँ चाहिँ मोटामोटी कतिजनाको सङ्ख्यामा एउटा क्लासमा एभरेजमा कति जतिको सङ्ख्यामा विद्यार्थीहरू हुन्छ र समग्रमा चाहिँ कति जति विद्यार्थीहरू हुन्छ?
यस विद्यालयमा शिशु कक्षादेखि कक्षा 8 सम्म जम्मा 133 जना विद्यार्थी भाइ बहिनीहरू अध्ययन गर्नुहुन्छ। त्यसमा छात्र र छात्राको सङ्ख्या लगभग लगभग बराबरी नै छ।
अन्तमा अभिभावक विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? लामो समयसम्म यो अलिकति ग्रेडिङको कुरा छ, क्लास चढ्ने कुरामा चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कनबाट पनि ग्रेडिङ गरेर हामीले क्लास चढायौँ भन्ने कुरा छ, यो चाहिँ हाम्रो यहाँ चाहिँ के छ, यो कुरा प्रश्न पारिदिनुहोस्। र अर्को अभिभावक र विद्यार्थीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कोरोनापछि विद्यालयहरूमा एक खालको विद्यार्थीमा, केही खालको विद्यार्थीहरूमा नपढे पनि पास होइन्छ भन्ने खालको बानी व्यवहार विकास भएको छ। अभिभावकले पनि त्यही ढङ्गबाट थोरै बुझ्नुभएको छ। यसो गर्नु वास्तविक रूपमा यो अत्यन्तै नराम्रो पक्ष हो। विद्यालयमा विद्यार्थीहरूलाई विद्यार्थी नियमित रूपमा उपस्थित गराएर विद्यालयमा दिने जुन भौतिक रूपमै उपस्थिति गराएर दिने शिक्षा हुन्छ। अहिलेसम्मको हाम्रो छलफलमा त्यो नै वास्तविक रूपमा अत्यन्तै राम्रो शिक्षा जस्तो लागेको छ हाम्रो यस विद्यालयको हकमा। जहाँसम्म अभिभावक र विद्यार्थीको सन्दर्भको कुरा छ, अधिकांश विद्यार्थीका अभिभावकहरू अहिले पनि निरक्षर रहेको र घरमा उनीहरूलाई गाइड गर्ने मानिसहरू दाइ दिदीहरू छन् छन त, तर उनीहरू आफ्नै रोटीरोजीको सिलसिलामा घर बाहिर रहनुपर्ने बाध्यात्मक परिस्थितिले गर्दा घरमै रहेका अभिभावकहरू निरक्षर रहेको र विद्यार्थीहरूलाई पनि लामो समय विद्यालय बन्द हुँदा विद्यार्थीले सिकेका कुराहरू पनि बिस्तारै बिर्सिँदै जाने समस्या हुने हुँदा विद्यार्थीहरूलाई विद्यालयले उपलब्ध गराएको पाठ्यपुस्तक अध्ययन गर्दै नबुझेका कुराहरू शिक्षकलाई टेलिफोन मार्फत सम्पर्कमा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु र आफ्ना बालबालिकाको भाग्य र भविष्यको निमित्त सबै अभिभावकले कम्तीमा पनि दिनमा 4 घन्टा विद्यार्थीलाई घरमै राखेर भने पनि अध्ययन गर्ने बानीको विकासको लागि म पुनः अभिभावकज्यूहरूलाई विनम्र अनुरोध गर्दछु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्छ बाल विकास सहयोगी कार्यक्रमको सञ्चालक हुनुहुन्छ। बाल बालिका मैत्री विद्यालय चाहिँ बनेको छ। सरकारी संरचना एकदमै अत्याधुनिक संरचना बनेको छ। हामी मिससँग जोडेर कुराकानी गर्छौँ। मिस, हामी कहाँ कतिजना बालबालिकाहरू हुनुहुन्छ?
14 जना। पहिला चाहिँ अब यस्तो बालमैत्री संरचना थिएन। सानो बच्चाहरू बस्नको लागि अब ठुलो बेन्चमा बस्नु नसक्ने, अनि यो जस्ताको पानी चुहिने, पानी पर्दाखेरि पानी चुहिने, तल पानी जम्ने, त्यस्तो ठाउँमा बसेर पढाउन एकदम गाह्रो थियो। सिकाउन अब बच्चाहरूलाई त एकदम गाह्रो हुन्छ नि त। तर अब यो नयाँ संरचना बनेर अब यसमा सुरु भइसकेपछि चाहिँ अब बच्चाहरूलाई बस्नको लागि पनि तल म्याटहरू ओछ्याइएको, चकटिक राखिएको छ। अनि त्यसपछि लेख्नको लागि पनि यो सानो टेबल अब बाल बच्चाको लागि सजिलो हुने अब होचो खालको टेबल छ, यसमा चाहिँ सहज हुन्छ भन्ने लागेको छ मलाई।
अब यो बाल बालिका मैत्री विद्यालय सम्पूर्ण संरचनाहरू बनिसकेको छ। कोरोना भाइरसको कारण हाम्रो पठन पाठन सुचारू हुन सकेको छैन। अब यो बिल्डिङमा प्रवेश गर्दै गर्दा चाहिँ कस्तो अनुभूत हुन्छ पहिला र अहिले?
अब पहिला त अब त्यो सानो झुप्रोमा अब जस्ता पानी चुहिने, बर्खामा पानी पर्दा पानी चुहिने, अनि फेरि हुरी बतास लाग्दा छानै उडाएर लैजाने, त्यस्तोमा बस्नु र अनि यस्तो अब यस्तो राम्रो बिल्डिङमा बस्नु त त्यो धेरै अन्तर छ नि। अब यस्तोमा बस्दाखेरि बच्चाहरूलाई पनि अलि केही न केही उत्साह हुन्छ नि त, उनीहरूलाई पनि हाम्रो नयाँ स्कुलमा कस्तो राम्रो कक्षामा बसेर पढ्न पाइन्छ, हामी त यसरी बस्या भन्छन् वल्लो पल्लो घरको बच्चाहरू पनि स्कुल जाउँ जाउँ हुने, हामीलाई पनि अब केही नयाँ कुरा सिकाउनलाई सजिलो हुन्छ नि त, सहज भएको छ।
कोरोना भाइरसको कारण बालबच्चाहरू विद्यालय आउन सकेका छैनन्। आमा बाबुहरूले चाहिँ बालबच्चाहरू मोबाइल हेरेर मात्र बिग्रिए भन्ने गुनासो छ। त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ अभिभावकहरूलाई?
अब कोरोना भाइरसको कारण यो विद्यालय सञ्चालन हुन सकेको छैन, विद्यालयमा बच्चाहरू आउन सकेका छैनन्। अब यसको लागि चाहिँ भोलि यो भदौको 2 र 3 गते चाहिँ अब उनीहरूको लागि बाल विकासको लागि स्व अध्ययन किताब हामीले लिएर आएका छौँ, त्यो वितरण गर्ने कार्यक्रम छ। त्यो वितरण भइसकेपछि त्यसमा भएका कुराहरू अब जो दाइ दिदी हुनुहुन्छ, अब यहाँ त हाम्रो एकदम दुर्गम ठाउँ छ, सबैजनाले सबै शिक्षित त हुनुहुन्न। जो जो शिक्षित हुनुहुन्छ घरमा कोही दाइ दिदी आमा हजुरआमा, उहाँहरूले चाहिँ अब सो अध्ययन किताबमा भने त्यहाँ आफैले केही अध्ययन गर्ने हो, त्यहाँ भएका कुराहरू सिकाउनुहोस्। अनि त्यसपछि त्यसमा नबुझिएका कुराहरू चाहिँ हामीले अब सियुजी सिम पनि वितरण गर्ने कार्यक्रम छ भोलिको दिनमा, भोलि र पर्सि यो भदौको 2 र 3 गते। त्यसमार्फत अब मसँग उसमा अनलाइनमा जोडिएर नबुझेका कुराहरू चाहिँ सोध्नुहोस्, म त्यसमा प्रश्न पारिदिन्छु भन्ने।
हस्, समय र संवादलाई यहाँलाई धेरै धन्यवाद।